मलाई थाहा छ, अहिले त हजारौँको सङ्ख्यामा सेवा दिनुभयो, हजुरलाई कस्तो लाग्छ?
एकदम राम्रो। यो हामीले यो पवित्र काम गरेको बेलामा सबै धरानीहरूले जुटिरहेको छन्, आइरहेको छन्, सहभागी भइरहेको छन्। हामी सहभागी पाइरहेको छौँ र आफ्नो आफ्नो तरिकाले पनि आएर सबैले सेवा गरिरहेको छन्। यो गर्व
यो बाबाधामको महिमा, धरानको यो सेवा, अनि त्यही माथि झन् अझै सेवक, त्यो गर्दा कस्तो लाग्छ?
हजुर सेवा हामीले यहाँ आउने यो जति पनि दर्शनार्थीहरू छन्, उहाँहरूले आउँदाखेरि यहाँ होस् नहोस्, हामीले प्रत्येक घरको साथसाथै योगदान पाउनको लागि साफसफाइ साथसाथै खाना व्यवस्था गर्छौँ। खाना व्यवस्था गर्छौँ। यो पिण्डेश्वर महादेव मन्दिर हो, किनभने यो कहाँ कहाँबाट आएर मान्छेले देश विदेशका त्यो पनि आज दर्शनार्थीहरूलाई पनि यहाँ प्रत्यक्ष रूपमा पाएको नहोस् भन्ने उद्देश्यले हामीले यहाँ आज यो साफसफाइ गरेका छौँ। यहाँका मतलब एकै हाम्रो दर्शकहरू एकै उद्देश्य छ, मानिसले पवित्र रूपले चलाएको बेलपत्ता अर्कोले आएर नपाओस् र हामीले मान्छेले पाइदलले गर्छ त्यसलाई हामी सफा गर्न
उहाँले मैले देखेको मेरो आँखाले एक्लै हिँड्दै हुनुहुन्थ्यो, कुचो लाउँदै झाडु लाउँदै। आज उहाँले त्यत्रो महिमा अगाडि।